यो सडक विस्तारको काम सुरु भइसकेको छ। दर्शक महानुभावहरू, यो चाहिँ आँकको रुख हो। यतातर्फ फोहोर मैला देख्न सक्नुहुन्छ। कसैले पनि फोहोर मैला नफालिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। यहाँ मैले केही हप्ता अगाडि देखेको थिएँ, यहाँ दक्षिणी भेगका स्थानीयहरूले ल्याएर फोहोर मैला फाल्नु हुँदो रहेछ र फोहोर मैला यस्तो अवस्थामा रहेको छ। फोहोर मैलालाई सरसफाइ गर्न जसले ल्याएर फोहोर मैला फाल्नु भएको छ, यो फोहोर मैला यहाँ आगामी दिनहरूमा नफालिदिनु हुन र हामीले फ्यालेको देखे अबका दिनहरूमा हामी भिडियोलाई सार्वजनिक गर्नेछौँ। दर्शक महानुभावहरू नमस्कार। आज राज्यमा राज्यको सम्पत्ति कतिको सुरक्षित रहेको छ यो विषयमा पनि तपाईँलाई म देखाउनेछु। यहाँ हेर्नुहोस्, खोज रहेको छ, यहाँ झाडी रहेको छ। यतोबाट सडक विस्तारको काम सुरु भएर आइरहेको अवस्था रहेको छ भने यहाँ नेपाल टेलिकमका तारहरू देख्न सक्नुहुन्छ। केही महिना अगाडि नै झापाका अधिकांश ठाउँ ठाउँ चोक चोकमा टेलिफोनका तारहरू हराइरहेको छ। हामीले यो विषयमा नेपाल टेलिकम दूरसञ्चार कार्यालय झापाको दमकमा खबर पत्रिका 87 पनि कर्मचारी मार्फत पठाइदिएका थियौँ। अबको केही दिनमा हामी दूरसञ्चार कार्यालयमा जानेछौँ। राज्यको सम्पत्ति चोरी भइरहेको अवस्था रहेको छ। नेपाल टेलिकमका तारहरू हराइरहेको अवस्था रहेको छ। यसतर्फ सम्बन्धित निकायका हाकिमहरू र मातहतका निकायहरू आज किन मौन र चुपचाप मुखदर्शक भएर बसिरहेको छ? हामीलाई सुरक्षा चाहिएको छ, जुन सुरक्षा नभइरहेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ झोडी जोडिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ फोहोर मैलाको अवस्था। राज्यमा स्थानीय सरकारको गठन भएपछि राज्यमा जनताले गाउँ गाउँमा सिंहदरबारको नारा कागजी शब्दहरू र आवाजहरूमा मात्रै सीमित बन्दै गइरहेका छन्। यहाँ सबैजना हेर्नुहोला र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। 1 2 3 4 5 6 तारहरूको सङ्ख्या 6वटा र टुक्रा पारिएको अवस्था र चोरी भएको अवस्था। आज सुरक्षा खोइ? राज्यले जनताका लागि टेलिकम नामक संस्था खोलेर टेलिफोनका तारहरू चोरी भइरहेको अवस्था राज्यको जिम्मेवारी हो सुरक्षा दिने, तर सुरक्षा बिल्कुल पाइँदैन। रातको समयमा काम गर्नका अल्छीहरूले चोरी गर्ने गर्दछन्। यो चोरी गरेर खानु राम्रो होइन, तैपनि मानिसहरूले किन चोरी गर्ने गर्दछन्? यो सम्बन्धमा, यो विषयमा उनीहरूले नै जानुन्, हामी अनभिज्ञ रहेका छौँ। तर चोरी गरेर खानु हुँदैन भन्ने चाहिँ हाम्रो सवाल हो। यो सवालको जवाब सम्बन्धित निकायले जनतालाई दिने कि राज्यको सम्पत्ति सुरक्षा गर्ने? र यहाँ हेर्न सक्नुहुन्छ झोडी झोडिरहेको छ। यहाँ दक्षिणतर्फबाट मानिसहरूले फोहोर मैला ल्याएर फाल्ने गर्दछन् र आगामी दिनहरूमा यहाँ फोहोर मैला फालेको हामीले देखेमा हामी भिडियोलाई जस्ताको त्यस्तै सार्वजनिक गर्नेछौँ। कसैको जीवनमा मेल खाएमा दर्शक महानुभावहरूले मूल्याङ्कन गर्नुहुनेछ। यहाँ सबैजना हेर्नुहोला र फोहोर मैला यसरी नफालिदिनु होला। यहाँ कुखुराका प्वाखहरू देख्न सक्नुहुन्छ। यहाँ बोरा, कार्टुन, फोहोर इत्यादि अग्रम बग्रम फालिएको अवस्था रहेको छ। यो चाहिँ हराएको र चोरी भएको टेलिफोनको तार रहेको छ। यो तार कसले के प्रयोजनका लागि चोरी गर्यो हामी यो विषयमा जान्दैनौँ, तर असुरक्षा भएको हरेक जनताले महसुस गरेका छन्। राज्यमा कर्फ्यू लगाउनु पर्यो, सरकारले 9 देखि 4 बजीसम्म कर्फ्यू लगाउनु पर्यो। देशको सम्पत्ति सुरक्षा हुने हो कि? यस्ता पनि नेपाल सरकारको स्थानीय सरकारदेखि नेपाल सरकार गृह मन्त्रालय अन्तर्गतका सम्पूर्ण निकायले, संसदले पनि यो विषयमा आवाज उठाउन आवश्यक रहेको छ। नेपालमा टेलिफोनका तारहरू असुरक्षित बन्दै गइरहेको करिब 3-4 वर्ष भइसक्यो, तैपनि टेलिफोनका तारहरू सुरक्षित बनाउने जिम्मेवारी राज्यको हो। यसो राज्य समयमै गम्भीर बनोस्, जसले गर्दा राज्यको सम्पत्ति सुरक्षा हुन सकोस्। यहाँ देख्न सक्नुहुन्छ तपाईँ सबैजनाले हेर्नुहोला, यो चाहिँ आँकको बोट रहेको छ, घारी नै घारी। गर्मीको समय बढ्दै गइरहेको छ, सडकमा सवारीहरू दौडिँदै गएका छन् भने आज यहाँ हेर्न सक्नुहुन्छ उज्यालो बत्ती निम्न नसकिरहेको अवस्था रहेको छ। जलस्रोतको दोस्रो धनी देश नेपाल, यहाँ बिजुली बत्ती खेर गइरहेको छ। राज्य र स्थानीय सरकारले खेर गइरहेका बिजुलीका बत्तीहरूलाई निभाउने व्यवस्था हातले भेट्ने गरी स्विचको व्यवस्था मिलाइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। र यहाँबाट दक्षिणतर्फ हामी नवीन इजमको घर अगाडिको बाटोमा पुग्छौँ। यो बाटोको निर्माण यहाँको नाली र बाटोको गुणस्तर र पिच बन्नुपर्ने हो। धेरै वर्ष अगाडि यहाँको नक्सा फिता तान्ने र नाप्ने काम भएको थियो, तर स्थानीय सरकार गठन भएपछि जनताले धेरै अपेक्षा राखेका थिए। कामको गति, बजेटको अवस्था र पारदर्शिता खोइ भन्नुहोस्। जनता जान्न चाहन्छन्, जनता विकास चाहन्छन्, जनता सुविधा चाहन्छन्। भइरहेको विकासको अवस्था यही हो त। यो कुकुर आइरहेको बाटो अगाडि झ्याममा केही वर्ष अगाडि ठुलो बाँसगाडीको झाङ थियो, जुन बाँसगाडीको झाङ आएको हावाहुन्डरी फागुन चैतको हावाहुन्डरीले पर्लक्क पल्टाइदियो। अहिले जहाँ बाँसको जरा देखिँदैनन् र एउटा ठुलो आँकको बोट झ्याम्म परेको छ। यहाँबाट दक्षिणतर्फ हामी देवेन्द्र खाद्य उद्योगमा पुग्न सक्छौँ। केही वर्ष अगाडि चोरी भएको ट्रान्सफर्मर अहिलेसम्म देवेन्द्र खाद्य उद्योगले खरिद गर्न सकेको छैन भने यहाँको तार पनि हटाउन उहाँहरूलाई हामीले जानकारी गराइसकेका थियौँ। यहाँ ट्रान्समिटरको तार निकालेर राख्न पनि अनुरोध गरेका थियौँ, तर उहाँले सुनेको नसुने गर्नुभएको हो या नभ्याउनु भएको हो, यो विषयमा उहाँहरू नै जान्नुहुन्छ, हामी जान्दैनौँ। तर सुरक्षितका लागि निकाल्नुहोस्। हामीले पटक पटक खबरदारी गरेका थियौँ। आजको कार्यक्रममा यही कार्यक्रम मार्फत पनि यो तारलाई निकालिदिनु हुन देवेन्द्र खाद्य उद्योगका सञ्चालक देवेन्द्र निरौलालाई हामी अनुरोध गर्न चाहन्छौँ। भन्दा गल्ती हुन सक्छ, गल्ती नहोस्, देवेन्द्र कार्की हुनुहुन्छ, उहाँलाई यो ट्रान्सफर्मरको तारलाई निकालेर सुरक्षित तरिकाले राखिदिनु हुन पनि हामी सुझाव दिन चाहन्छौँ, किनकि उहाँको तार सुरक्षित हुन सकोस्। अब यतातर्फ पशुपति अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय जाने बाटो, जुन बाटोको छेउमा एउटा टिनको टहरा रहेको छ, जहाँ छेउछेउमा ससाना जङ्गली घाँस बिरुवाहरू रहेका छन्, जुन पशु चौपायाले खाँदैनन् भने अगाडिपट्टि देख्न सक्नुहुन्छ यो चाहिँ आँकको बोट रहेको छ। यतातिर पनि झ्याम्म परेका झोसगाडीहरू रहेका छन्। यो झोसगाडी फाड्ने, हटाउने, निकाल्ने कसैलाई वास्ता मतलब र समय छैन। कसैलाई वास्ता, समय र मतलब भएको भए यो सबै फाडिन्थ्यो, तर यसतर्फ उहाँहरूका नजर र आँखाहरूले देख्न नसकिरहेको अवस्था रहेको छ। सबैजनाले हेर्नुहोला। र यो खोलामा यति बेला पनि फोहोर प्रशस्त मात्रामा देख्न सक्नुहुन्छ। आखिर यो खोलामा फोहोर ल्याएर कसले फाल्ने गर्दछ? यहाँ नानी बाबुहरूले लगाएका फोहोर मैला प्याम्पस पनि फाल्ने गरिन्छ। त्यसै गरेर कोटका खोलहरू, प्लास्टिकका बोतलहरू, विभिन्न अग्रम बग्रम फोहोरहरू यो झिलझिले खोलामा आखिर फाल्नेलाई स्थानीय सरकार किन फोहोर मैला नीति नियम लागू गर्न सक्दैन? जनतालाई पानीको फोहोरा सेना परिचालन गरेर काठमाडौँ सहरका विभिन्न गल्लीमा जनता लडाइँ जस्तो जनताका समस्याहरू सामना गरेर हरेक क्षेत्रको सरकारले देखाउनु पर्यो, अनि मात्रै देशमा घर घरमा सिंहदरबारको नारा भन्न मिल्छ। ऊ माथि हेर्न सक्नुहुन्छ, कलपटमा पनि फोहोरै फोहोर रहेको छ। खोलामा फोहोर फाल्न पाउने राज्यको कुनै पनि कानुनमा अधिकार दिएको छैन, तर स्थानीयको चरमलापरबाही खोला क्षेत्र प्रदूषित बन्दै गइरहेका छन्। यस्ता पनि शिवताक्षी नगरपालिकाको कार्यालयले किन नगरपालिकाको नगर बोर्डको मिटिङबाट फोहोर मैला ऐन ल्याउन सकिरहेको छैन? जनता बाँच्न चाहन्छन्, तर खोला फोहोर भइरहेको अवस्था रहेको छ। सबैजना हेर्नुहोला, यहाँ फोहोरै फोहोर रहेको छ, यता पनि फोहोर रहेको छ। र केही वर्ष अगाडि ढलान गरिएका फलामे रडहरू त्यत्तिकै खेला गइरहेका छन्। फलामको के के लागेको अवस्था रहेको छ। यहाँ अगाडि भाइ छ, के भन्नुहुन्छ? खोलामा फोहोरै फोहोर रहेको छ, यो फोहोर कसले फाल्छ, कहाँ पढ्नुहुन्छ? साइकलमा आउनु भएको छ। म कुरा गर्नु गर्छु, भाइ हो कि बहिनी हो?
भयो।
भाइ हो। ल भाइ हुन्छ, भाइको नाम भन्नु त, कति यहाँ पढ्नुहुन्छ, कुन स्कुल पढ्नुहुन्छ?
सन्दीप राई। क्लास 3। पशुपति।
यही स्कुल पढ्नुहुन्छ होइन? अनि यहाँ फोहोर ल्याएर कसले फाल्छ ननाटी भन्नुहोस् त, तपाईँलाई थाहा छैन।
मलाई के थाहा?
यो फोहोर मैला कसले फाल्छ भन्ने विषयमा हामीले फालेको देखेको समयमा हामी भिडियोलाई देखाइदिनेछौँ।
त्यो चाहिँ पशुपति हो।
आखिर विद्यालय अगाडिको खोला फोहोरै फोहोर भएको छ भने यो विद्यालय अगाडि फोहोर मैला कसले फाल्यो? हामीले यो विषयमा सेक्युरिटी गार्डलाई पनि जानकारी गराएका छौँ।
यहाँ फोहोर मैलाको असन्तुलन बढ्दै गइरहेको छ भने यतातर्फ बिजुलीको खम्बा, वर्षौँदेखि बिजुलीको खम्बा प्राधिकरणले ढलेपछि मात्रै सिधा पार्छ, तर यो ढल्किएको छ, तारहरू तेर्सिएको अवस्था रहेको छ, लहरा पराले झेल्दै गइरहेको अवस्था रहेको छ भने दक्षिणतर्फबाट सवारी पनि आइरहेको छ। आज कार्यक्रममा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। यतापट्टिको पशुपति आवासीय अङ्ग्रेजी माध्यमिक विद्यालय रहेको छ। हामी विद्यालय व्यवस्थापन समिति र विद्यालयका सञ्चालक समितिलाई सादर अनुरोध गर्न चाहन्छौँ, तपाईँको विद्यालयको गेट पश्चिमतर्फ खोला फोहोर र प्रदूषित हुनुमा तपाईँ पनि जिम्मेवार हुन आवश्यक रहेको छ। क्यान्टिनमा काम गर्ने म्यामहरूले फोहोर मैला फाल्ने गरेको विद्यालयका नानी बाबुहरूले मलाई बताएका छन्। यो फोहोर मैलाको अविलम्ब सरसफाइ जसले फाल्नु भएको छ सरसफाइ गराउनु होला। हामी निरन्तर भिडियोलाई फलोअप रूपमा सार्वजनिक गर्नेछौँ। यतातर्फ सुँगुर देख्न सक्नुहुन्छ। गर्मीको समयमा लामखुट्टे र भुसुनाहरूले सुँगुरलाई टोकेर झुल नटाँगी सुतेका मानिसहरूलाई टोक्यो भने डेङ्गु हुने गर्दछ। डेङ्गुको कारण ज्वरो आउने गर्दछ। यसतर्फ पनि घरबाट अलि टाढा सरसफाइमा विशेष ध्यान दिँदै सुँगुरको व्यवस्थापनको जिम्मेवारी मिलाउन सम्बन्धित मातहतका परिवारलाई हाम्रो सुझाव रहेको छ। यो झिलझिले खोलामा देखिएको फोहोर मैला कसले साफ गर्छ? जनता जान्न चाहन्छन्। जसले फोहोर मैला ल्याएर फाल्छ त्यसैले साफ गर्न आवश्यक रहेको छ। र यो फलामको पुल यो राज्यको निकायको ढिकुटीबाट निर्माण भएको, जनताले तिरेको करबाट निर्माण भएको फलामको पुल, यो पुल पनि खियै खिया भएको छ। यसतर्फ पनि शिवसताक्षी नगरपालिका वार्ड नम्बर 8 को कार्यालयले बजेट छुट्याउन जरुरी रहेको छ। आजको कार्यक्रममा अबको यो समय तपाईँलाई देखाउँदैछु राजमार्गतर्फ। राजमार्ग 6 लेनमा विस्तार हुँदै गइरहेको छ। विद्यालयमा कक्षा नर्सरीदेखि कक्षा 9सम्म भर्ना पनि खुलिसकेको छ भने पशुपति अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयबाट पश्चिम नम्बरको खोला फोहोरले प्रदूषण बढ्दै गइरहेको छ। यसतर्फ सम्बन्धित निकायले सरसफाइ गराउन आवश्यक रहेको छ। र यो बाटोको प्रयोग भएर रातको समयमा चोरहरू टेलिफोनका तार चोर्न आउँदा रहेछन्। हामीले सिसिटिभी फुटेज क्यामेरा इलाका प्रहरी कार्यालय झिलझिलेमा केही महिना अगाडि हेरेका थियौँ। चोरहरूको सङ्ख्या 3 जना रहेको देखिएको छ, तर चोरहरूको पहिचान भने हुन सकेन। हामीले घन्टौँसम्म चोरहरूलाई पहिचान गर्ने कोसिस गऱ्यौँ, तर पहिचान गर्न सकिएन। सबैजना हेर्न सक्नुहुन्छ, यहाँ तारहरू अग्रम बग्रम भएको छ, फोहोर मैला रहेको छ। सरसफाइ गर्नुपर्ने हो। सम्बन्धित निकाय देखेको नदेखेको गरिरहेको छ, किनकि नदेखिरहेको सपना आज हामी पुरा गराउँदैछौँ, जसले गर्दा आज दुनियाँ जगत बदलिरहेको छ, बदल्न खोजिरहेका छौँ। सबैजना हेर्नुहोला। र यहाँ चाहिँ हाइड्रोलिक कम्पनीको मेसिनरी औजार रहेको छ, जुन यो हाइड्रोलिक कम्पनीको डिजाइन भारतको बेङ्गलोर सहरमा हुने गर्दछ। हामीले बेङ्गलोर सहरका विभिन्न क्षेत्रहरू पनि घुमेका थियौँ, हेरेका थियौँ। भने यति बेला जयमा कालिका कन्स्ट्रक्सन प्रहरीको सवारी चेकिङ गरिरहेको छ। आफ्ना मातहतका निकायका महानुभावहरूले कतिको काम गरिरहनु भएको छ भनेर। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै खोतल्दै उधिँदै हामी अहोरात्र रूपमा जनताका समस्यालाई समाधानका लागि राज्यका हरेक निकायको ढोका ढकढक्याउँदै ढकढक्याउँदै आजको कार्यक्रम तयार पारेका छौँ। हाम्रो कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो कमेन्टमा लेख्न नबिर्सिनुहोला। संसार बदल्न समय चाहिन्छ, त्यही समयको घडीहरू ब्याट्रीले चलिरहेको हुन्छ। सूर्यको रापिलो किरण यति बेला घाम पनि झुल्कँदै गइरहेको छ। फागुन महिनाको 3 गते यो कार्यक्रम तयार पारिरहँदा यहाँ देखेका सबै जानकारी र सूचनाहरू सही र सत्यपरक रहेका छन्, तथ्यपरक रहेका छन्। यस सम्बन्धी कुनै डाउट छैन। अबको यो समय हराएका र चोरी भएका टेलिफोनका तारका पोइन्टहरू झुन्डिएको अवस्थामा तपाईँलाई देखाउँदैछु म। यहाँ केही महिना अगाडि ठुलो रुख थियो, यहाँ एउटा सिरिस जातको रुख थियो, यहाँ दुई तिनवटा थियो, तर अहिले छैन। भन्नुहोस् कहाँ गयो? यो सडक विस्तारको क्रममा यहाँबाट ढालिएको छ।
यहाँ खाकन जातको ठुला ठुला रुख बिरुवा थिए। यहाँका रुख बिरुवाका भिडियोहरू अवश्य मात्र हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो च्यानल मार्फत। सतासी दर्शन नारायण शिवगतिमा तपाईँले हेर्न सक्नुहुनेछ यहाँका रुख बिरुवाहरूका ढालिएका अवस्था, पहिला सडकको अवस्था, रुख बिरुवा हुँदाखेरिको अवस्था र नहुँदाखेरिको अवस्था। यो अवस्था व्यवस्था परिवर्तनका लागि हामी तपाईँलाई फलोअप रूपमा देखाउँदै जानेछौँ। अब भने टेलिफोनका तारहरू चोरी भएको ठाउँमा देखाउँदैछु। यहाँ देख्न सक्नुहुन्छ, केही महिना अगाडि टेलिफोनका तारहरू हराएका थिए, चोरी भएका थिए। हामीले बारम्बार टेलिकम दूरसञ्चार कार्यालयलाई टेलिफोनका तारहरू सुरक्षा दिने व्यवस्था मिलाउनुहोस् भनेर भिडियो मार्फत मात्रै होइन, हामीले खबर पत्रिका क्याप्सनमा समाचार फोटोबाट पनि ध्यान आकर्षण गराएका थियौँ। सबैले हेर्न सक्नुहुन्छ, यो टेलिफोनका तारहरू हराउनु राज्यलाई घाटा हुनु हो। सबैजना हेर्न सक्नुहुन्छ, यहाँ टेलिफोनका तारहरू धेरै थिए, पटक पटक चोरी भएको छ। राज्यमा असुरक्षा बढेको छ, मानिसहरूले काम गर्न छोडेर चोरी गर्न थालेका छन्। यस्ता पनि सम्बन्धित निकायले समयमा ध्यान आकर्षण हुने हो कि? हामीले दूरसञ्चार कार्यालयमा पनि जानेछौँ समय मिलाएर, किनकि टेलिफोनका तारहरू चोरी हुनु भनेको राज्यको सम्पत्ति चोरी हुने हो। राज्यमा सुरक्षा छैन, राज्यको सम्पत्तिको संरक्षण छैन। आज राज्यको सम्पत्ति यही कारणले गर्दा चोरी हुँदा राज्य ऋणै ऋणको भारी बोक्न बाध्य भएको छ। ती पैसाहरू कहाँ लगानी गरिएको छ मिडियाहरूले खोजिरहेका छन्। यतातर्फ इँटा राखिएको छ, सबैजना हेर्नुहोला। के गर्ने, समयले हामीलाई बिस्तारै बिस्तारै बिदाईका सङ्केतहरू दिइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो खम्बा पनि बन्द छ। बन्द भन्नुको कारण खम्बा बाङ्गो अवस्थामा रहेको छ। यहाँ बयर र पारिजात फुलको बिरुवा देख्न सक्नुहुन्छ। झ्याम्मा परेका यस्ता झ्यासघारीमा पनि मच्छर लुक्न सक्ने ठुलो संरक्षित ओडार बनेको छ। अब यो सडक विस्तारको क्रममा यी सब नाम निशाना हटेर जाँदैछन्। सबैजना हेर्नुहोला। र यो बिजुलीको खम्बा बाङ्गो छ, बिजुलीको खम्बाहरूलाई पनि प्राधिकरणले निकाल्नेछ। यो ठुलो गाडिएको जस्ताको एल्युमिनियमको खम्बा कति गहिरो गाडिएको छ, यो विषयमा कतिको टिकाउ रहेको छ। यी खम्बाहरू त सार्ने होइन, यसलाई पनि ध्यान पुग्न जरुरी रहेको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दै खोतल्दै आजको कार्यक्रमको समयले हामीलाई बिदाईका भिडियोहरू मागिरहेको छ। स्वस्थ हुनुहोस्, व्यस्त हुनुहोस्, सडक राजमार्ग क्षेत्रमा बिस्तारै सवारी साधन चलाउनुहोस् र भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता नारायण शिवकोटी अबको यो समय तपाईँलाई उता मेसिनरी औजार चल्न सुरु गरिसकेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था कसरी परिवर्तन हुँदैन हामी भिडियो मार्फत तपाईँलाई देखाउँदै जानेछौँ। सबैले हेर्नुहोला। यो बिजुलीका खम्बाहरू गाड्नुभन्दा अगाडि नै मसला जातका रुखहरू निकाल्नुपर्ने हो। न त वन विभाग र सम्बन्धित निकायको ध्यान पुग्न सक्यो, न त प्राधिकरणले गाडेका खम्बाहरू पनि कस्तो अवस्थामा छन् त्यो त आउने मौसम र हावाहुरीले जानकारी दिनेछ। हवस् त, यति बेला मेसिनरी औजार चल्न सुरु गरिसकेको अवस्था रहेको छ। यो अवस्था व्यवस्था परिवर्तन आज कसरी हुँदैन? जनता परिवर्तनको पक्षमा रहेका छन्, जनता विकासको पक्षमा रहेका छन्, जनता निकासको पक्षमा रहेका छन्, जनता समृद्धि दिगो विकास र टिकाउको पक्षमा रहेका छन्। आज निस्किरहने बुलन्द आवाजहरूले तपाईँका समुदायमा ज्वालामुखी फुट्न सक्छ। यो ज्वालामुखी फुटाउने काममा तपाईँको पनि ठुलो भूमिका हुनेछ। यो ज्वालामुखी 2084 को मिसालमा परिवर्तन गर्नुहोला। तपाईँका स्वस्तिक चिन्ह छापहरू अवश्य परिवर्तन गर्नुहोला। यति बेला भने हाइड्रोलिक कम्पनीको सवारीले सडक निर्माणलाई परिवर्तन गरिरहेको छ, सडक विस्तारको कामलाई अगाडि बढाइरहेको छ। समयलाई कसैले बोरा बोरा पैसा फालेर रोक्न सक्छु भन्यो भने त्यो एकादेशको कथा जस्तै हुन्छ, किनकि समय कसैले रोक्दा रोकिँदैन, प्रकृति पनि यस्तै रहेको छ। गन्न नसकिने सूर्यको रापिलो किरणका परावैजनिक किरणहरू अनि धुलोका कणहरू अनि चलिरहने हावा अनि परिवर्तन भइरहने मौसम अनि ऋतुहरू, यी सब सँगसँगै वसन्त ऋतुको समय पनि अगाडि दौडिरहेको छ। आज कार्यक्रममा तपाईँलाई म देखाइरहेको छु स्थानीय बिल्कुल जनताका समस्याहरू, स्थानीय क्षेत्रका भ्रमलुटहरू, स्थानीय क्षेत्रका असुरक्षाहरू, स्थानीय क्षेत्रका विविध समसामयिक घटनाक्रम र अवस्थाहरू। यो अवस्था व्यवस्था परिवर्तन गर्न हरेक व्यक्तिलाई शिक्षाको आवश्यकता रहेको छ, जुन हरेक राज्यको सरकारले हरेक घर परिवारका नानी बाबुलाई निःशुल्क शिक्षाको व्यवस्था गर्न सकोस्। आज कम्प्युटर शिक्षाको आवश्यकता रहेको छ, आज सफ्टवेयर शिक्षाको खाँचो रहेको छ। हाम्रो छिमेकी मुलुक चीन गएर आएका एक व्यक्तिले भने चीनमा ठुला गोदामहरू राखिएका हुन्छन्, जुन गोदाममा देशभरि निर्माण गरिएका र पाएका सामग्रीहरू राखिएको हुन्छ। ससाना 3-4 वर्षका नानी बाबुहरूले जुन सामग्रीलाई समात्यो, जुन सामग्रीलाई मन परायो, त्यही प्रकारको शिक्षा एजुकेसन त्यहाँको राज्यले दिने गरेको उहाँले बताउनु भएको थियो। झापाको शिवसाक्षीको दुधेमा मसँग गरेको कुराकानीमा उहाँले भन्नुभयो, चीन भन्ने हाम्रो छिमेकी देश, जुन देशमा एउटै सामानको 1 रुपियाँ पनि पैसा अरू पसलभन्दा बढी लियो भने सिस्टमले उसको कम्पनी बन्द गरिदिन्छ, सिस्टमले उसको दोकानै सिज गरिदिन्छ। हाम्रो देशमा यस्तो नीति कहिले आउला? जनता जान्न चाहन्छन्, जनता सफाइ चाहन्छन्, जनता परिवर्तन र विकास चाहन्छन्, जनता आत्मनिर्भर बन्न चाहन्छन्। यही आत्मनिर्भर बन्न चाहने हरेक जनतालाई शिक्षाको आवश्यकता रहेको छ, जुन शिक्षा कम्प्युटर शिक्षा हुन आवश्यक रहेको छ, जुन शिक्षा टेक्नोलोजी हुन आवश्यक रहेको छ, जुन शिक्षा हरेक उत्पादन क्षेत्रमा लाग्न आवश्यक रहेको छ, हरेक रोजगारी सिर्जना गर्न आवश्यक रहेको छ। हवस् त, जनताका विभिन्न समस्या र मुद्दालाई बाहिर निकाल्दा निकाल्दै समयले पनि हामीलाई बिदाएका सङ्केतहरू गरिरहेको छ। आगामी अङ्कका हरेक रोचक जानकारीहरूमा हाम्रो भेटघाट हुने नै छ। तबसम्मका लागि आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता नारायण शिवगति पनि बिदा हुन चाहन्छु। तपाईँहरूका हरेक सोच, हरेक परिवर्तन, हरेक विचारलाई अगाडि बढाउन पुर्याउनमा तपाईँको ठुलो भूमिका हुने गर्दछ, जुन भूमिकालाई शिक्षा, सहयोग र पैसाको आवश्यकता हुने गर्दछ। अवश्य पनि यो भिडियोलाई नारायण सेवक युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। हामीले बनाएका, निर्माण गरेका र उत्पादन गरेका कार्यक्रमहरू सत्यपरक रहेका छन्, तथ्यपरक रहेका छन्। हामीले जस्ताको त्यस्तै देखाउने कोसिस गरेका छौँ। हवस् त, फेरि भेटौँला।